राख्ने अवसर दिनुभयो। तर म सुरुमा चाहिँ यो पक्वा खोला सुरु गर्दाखेरि म जोडिएको थिइनँ श्रमदानमा। यो पक्वा खोलामा आज पहिलोचोटि आउने अवसर मिल्यो। त्यसको लागि यो संसदीय पार्टीका सदस्य अध्यक्ष लगायत धरानका श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मिडियाकर्मी साथीहरूलाई पनि। पक्वा खोलाको श्रम गरिरहँदा म अर्कै बाटोतिर थिएँ अनि त्यस पछाडि त्यहाँदेखि म केही कुराहरू सम्झन पनि चाहन्छु। जब शिवझट्टाबाट पानी ल्याउने कुरामा मान्यज्यूले जुन खालको अभियानहरू सुरु गर्न आँट्नुभयो, त्यहाँ चाहिँ हामी जम्का भेट पनि भयौँ। अनि उहाँसँग वाद प्रतिवाद गरिरहँदाखेरि उहाँले मलाई तपाईँ सघाउन आउनुभयो होला भनेको विरोध गर्न आउनुभएछ भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि हाम्रो फेरि नगरपालिकाको मेयरको कार्यकक्षमा हाम्रो फेरि भेट भयो। त्यहाँ उहाँले भन्नुभयो कि हामीले के राख्यौँ भन्ने कुरा तपाईँले हामीले पिउँदै गरेको पानीको मुहानभन्दा मुनिबाट ल्याउनु भयो भने हामी श्रमदान गर्छौँ, तपाईँलाई सघाउँछौँ भनेपछि उहाँले ठ्याक्कै भालु खोलाको दोभानबाट पानी ल्याइदिएपछि सुरु गरेपछि चाहिँ हामी हाम्रो शर्त अनुसार म अगाडि बढ्न पर्ने भयो। त्यतिखेर थुप्रै थिए, 5-4 थुप्रै मान्छेहरू थिए श्रम गर्नुपर्छ भनेर। अनि ल है अब हामीले वचन दियौँ, मान्य मेयरज्यूले पनि पानी तलबाट झार्नुभयो, अब हामी श्रममा जानुपर्छ भन्दा त्यतिखेर कोही कोहीले चाहिँ यसो खिसी टिउरी पनि गर्थे, हाँस्नु पनि हुन्थ्यो। अनि म चाहिँ एउटा वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष थिएँ र मेरो भनाइ चाहिँ एउटा पदीय हैसियतमा बसेको मान्छेले बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि मैले बोलेको कुराहरू पुरा गर्नुपर्छ भनेर मान्यज्यूले बोलेको कुरा, मेयर साहबले बोलेको कुरा पनि पुरा हुनुपर्छ भन्ने मान्यतामा अडिएको मान्छे भएकोले मैले सुरु गरेँ। सुरु गर्दा हामी कसैलाई चिन्दैनथ्यौँ। अहिले चिन्दा दत्त मामा रहेछ, त्यो हेलमेट लगाएर पुर्के पुर्के हातैमा कुट्ने दत्त मामा हुँदो रहेछ। अनि अर्को एउटा समीर सर, यो दुईटा मान्छेलाई चाहिँ हामीले इन्डिकेट गरेको मैले चिनेको। अनि हाम्रो पार्टी अध्यक्ष भगत शेर राईले चाहिँ समीर सरसँग चाहिँ कन्ट्याक्ट रहेछ। अनि माथि ढुङ्गा टिप्नु त गयो, उहाँहरू चाहिँ 9 बजीदेखि आउनु रहेछ, हामी त 7 बजी पुग्यौँ। ढुङ्गा कलेक्सन गर्न पनि त्यहाँ के गर्न कामै भएन। अनि त्यो भगत शेर राईले चाहिँ समीर सरलाई कन्ट्याक्ट गरेपछि उहाँले भन्नु ढुङ्गा जम्मा गर्नुपर्ने काम छ भनेपछि हामी 7देखि 9 बजीसम्म ढुङ्गा जम्मा गरेर फर्क्यौँ। त्यो दिन श्रमदाताहरूसँग हाम्रो भेट भएन। अनि बिस्तारै त्यहाँको काम सकिएर तल धन्यवाद ट्याङ्कीमा आइसकेपछि म प्रत्यक्ष रूपले जोडिन थालेँ। 2-4 दिन आउँदाखेरि एक खालको यस्तो नसा भयो, यस्तो इन्टेन्सन भयो कि त्यो काम गर्नेमा रमाइलो पनि हुने, मोटिभेट हुने, काम पनि हुने। त्यहीँ मेयरज्यूले पनि ढुङ्गा ट्र्याक्टरमा हालेकोहरू सँगसँगै आफू पनि हाल्न पाइने जस्तो कुराले गर्दा मलाई एकदम लत बसेर गइसकेपछि श्रममा अत्यन्तै धेरै एडिक्सन भइसकेपछि अनि कोका वानको पहिलोचोटिदेखि नै कोका 1 कोका 2 हुँदै अन्य श्रममा जोडिँदै जाँदाखेरि यहाँ आउने अवसर मिलेको थिएन।
माथि पकुवामा आउनु है, पकुवा सिरानीमा पकुवा, पकुवा माथि पकुवा। हजुर पुगेर अब हामी त झर्नु आँटेको है। ल ल ल ल,
त्यो पनि मैले सम्झन चाहेँ यहाँहरूलाई म कसरी श्रममा जोडिएँ भन्ने कुरा।
नेट लाग्दैन, हामी झऱ्यौँ, अब हामी झऱ्यौँ।
यसरी श्रममा जोडिरहँदा मलाई म जुन पार्टीबाट आएको थिएँ त्यो पार्टीले मलाई छेकबार गर्ने काम, रोक्ने काम, मुख थुन्ने काम, धेरैभन्दा धेरै अवरोधहरू गर्ने काम, स्पष्टीकरण लिने काम, लिखित मौखिक रूपमा जवाब दिनु भनेर लेख्ने कामहरू हुन थाल्यो।
ल।
मैले त्यसको प्रतिजवाबमा उहाँहरूलाई के पनि भने हामी एमालेको झन्डा बोकेर श्रममा जानुपर्छ, तपाईँहरू नजानुहोस्, तर जानेलाई तपाईँहरूले अवरोध खडा नगर्नुहोस्। यो श्रम भनेको हामी सबै धरानेको लागि हो भनेर पनि मैले भने। उहाँहरूले त्यो कुरा सुन्नु भएन। त्यस पछाडि मैले कार्यपालिकामा व्हिप जारी भयो, कार्यपालिकामा त्यो कार्यपालिकामा मैले जानु हुँदैन थियो, तर म गएँ। त्यो जाँदाखेरि एक खालको चाहिँ मैले त्यतिखेर गएर बजेट लगाएर वडा कार्यालय बन्यो, तर त्यो वडा कार्यालय बनेको कुरामा पार्टीले हेरेन। तर त्यहाँ उल्टो मलाई चाहिँ स्पष्ट गर्न सोधिसकेपछि चाहिँ मैले जनताको लागि काम गर्ने हो, के अरे स्थानीय निकायले के काम गर्ने हो, व्यक्तिको लागि गर्ने होइन भन्ने हिसाबले म लागिरहँदा जुन श्रमदाता अगुवा श्रमदाताहरूले मलाई जुन खालको चाहिँ साथ, समर्थन, हौसला दिनुभयो, जङ्गल, खोला, नाला, खर, पात जहाँसुकै पनि त्यो श्रमले दिएको श्रमदा के अरे सपोर्ट, नैतिक समर्थनले गर्दाखेरि म श्रम संस्कृति पार्टी भन्दा बाहिर जान सकिनँ। त्यो हिसाबले गर्दाखेरि आज म यहाँ यो अवसरमा यो बोल्न त हुँदैन थियो होला, त्यही पनि यहाँ नआउनुको कारण भन्नको लागि मैले प्रस्ताएँ। त्यसो हुनाले गर्दाखेरि धन्यवाद छ ती दललाई पनि जसले मलाई रोक्न खोज्यो। रोकेपछि झन् स्पिड बढ्छ भन्ने कुरा होइन, भलिबल जस्तो जति बल तल हिर्कायो माथि त्यति उफ्रिन्छ भने जस्तो हो। त्यसो हुनाले गर्दा ती विमति राख्ने साथीहरू, के अरे विमति राख्ने दलहरू, सङ्गठनहरूलाई पनि धन्यवाद दिनुपर्छ। आज म धरानको संसदीय पार्टीको तर्फबाट 2084 सालको मेयरको पदको एउटा प्रस्तावित मेयरको रूपमा म अगाडि मलाई सार्नु भएको छ। त्यसको लागि सम्पूर्ण श्रमदाता, सम्पूर्ण शुभचिन्तक, आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यो के अरे श्रमको आज चौथो वर्ष पुरा गरेको, आज चौथो वर्ष भयो श्रम सुरु गरेको, त्यसको चाहिँ हामी बर्थडे अथवा जन्मदिनमा हामी यहाँ यो खोलामा, पक्वा खोलामा भेला भएका छौँ। त्यसको लागि अत्यन्त धन्यवाद। र आज मलाई मर्दन सरको पनि याद आउँछ, उहाँ यहाँ अलिकति यहीँको कर्मचारी भएर यहाँ उपस्थित भइदिनु भयो भए अत्यन्त राम्रो हुने थियो, हुनुहुन्छ भने धन्यवाद छ। र सम्पूर्ण उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै नगर कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी सम्पूर्णले जुन खालको यो अवसरहरू प्रदान के अरे यो समयहरू जुटाउनु भयो, आयोजना गर्नुभयो, मान्यज्यूको चाहिँ निर्देशनमा मान्यज्यूले चाहिँ भनेको स्ट्याटस लेखेको भरमा चाहिँ आज म पनि उपस्थित भएकोमा म अत्यन्तै खुसी छु। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मैले व्यक्तिगत कुराहरू गरेकोमा अन्यथा नलागिदिनु होला। धन्यवाद। Thank you very much.
हामी सम्झन चाहन्छौँ, उहाँ पनि यो खोला हुँदो यहाँ हामीले गिट्टी कुटेका थियौँ, यहाँनिर बल्ल छारेका थियौँ। ती दिनहरूमा हामी सधैँ सम्पूर्ण श्रमदातालाई म आज सम्झन चाहन्छु। तपाईँहरू देश विदेशबाट भएर यो हाम्रो कार्यक्रम हेरिरहनु भएको होला। त्यस कारणले यहाँ सबैजनालाई हामीले एउटा सूत्रमा बाँधेर हामी एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मूल नाराको साथमा तपाईँ हामी सदा यो धरानलाई अगाडि बढाउनको लागि तपाईँ सम्पूर्णको सहयोग चाहिन्छ, तपाईँ सम्पूर्णको साथ चाहिन्छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नगरवासीलाई मेरो विनम्र अनुरोध छ, अब आउने दिनका श्रमदानहरूमा तपाईँ सम्पूर्णको उपस्थित रहोस् भन्ने आजको मेरो यो कार्यक्रम यही आज समापन भएको यहाँलाई जानकारी गराउँदै यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै जय बाटो, जय देश।
दिनेश दाइ खोइ म्युजिक खोइ।
त्यसै गरी आजको यस ऐतिहासिक विशेष उत्सवको कार्यक्रममा हाम्रा नगरबाट, वडाबाट, टोल समितिबाट, महिला दिदीबहिनी समूहबाट तान्नुभएका विभिन्न पद रहेर आफ्नो विशेष भूमिका निर्वाह गर्नुहुने पदाधिकारीज्यूहरूलाई पनि एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिका आसन ग्रहण गरिदिनु हुनको निम्ति म श्रम संस्कृति पार्टीका जिल्ला प्रवक्ता श्री लीलाबहादुर बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई विधिवत रूपमा अघि बढाउन चाहन्छु र म आजको यस कार्यक्रममा राष्ट्रिय गानबाट म यो राष्ट्र र यो देशको सम्मानको लागि राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति पनि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र महान श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
Happy birthday Shramdaan.
र यो केक काटिरहँदाखेरि यहाँको जोरदार तालीले यो पक्वा खोला पानी टेकी खोलामा गुन्जयमान रहिरहोस् र जय श्रमदान, जय श्रमदान भन्ने नारा गुन्जिरहोस्। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। जोरदार ताली, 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 सम्पूर्णमा जोरदार ताली। यो केक वितरणको लागि म महिला दिदीबहिनीज्यूहरूलाई अथवा दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
चौथो वर्षमा प्रवेश गरेको सो अवसरमा।